Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने च्याप्टर सब्जेक्ट चाहिँ पढिरहेको छौँ है। अनि बेसिक म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ मैले तपाईहरुलाई डेरिभेटिभ एन्ड it's application भन्ने च्याप्टर पढाइरहेको थिएँ, युनिट नम्बर 7 है। त्यसको चाहिँ हामीले एनइबी सोलुसन गर्न सुरु गरेको थियौँ है। एनइबी सोलुसनमा चाहिँ मैले डेरिभेटिभ युजिङ फर्मुला भन्ने पढाइरहेको थिएँ र योभन्दा अगाडिको सिरिजमा हामीले यो क्वेसनहरू चाहिँ सल्भ गरिसकेका छौँ। र अब चाहिँ म नेक्स्ट क्वेसन जे जहाँबाट छोडेको थिएँ त्यहीँबाट कन्टिन्यू गर्छु। क्वेसन लेख्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी सँगै सल्भ गर्छौँ है त। ल, क्वेसनले के भन्छ आउनुहोस् त पढौँ। यो क्वेसन रहेको छ, क्वेसन छ 2063 को है, 63 सालको क्वेसन रहेछ। के भन्छ त? Find the derivative of x को पावरमा छ है, x by ए। हेर्नुहोस् त, यहाँनिर त कडा भएछ त, x को पावरमा नि केही छ, त्यसको पावरमा पनि फेरि केही केही छ है, पावरको पनि पावरतिर गयो है यो त। तर गाह्रो चाहिँ छैन है। किन गाह्रो छैन भन्दा यो क्वेसन यसकै अलिकति मोडिफाइड भर्जन मात्रै हो। यहाँनिर कस, यहाँनिर स्क्वायर थपेको छ, अरू सबै कुरा उस्तै उस्तै नै हो। त्यस्तो गाह्रो हुँदैन, सजिलैसँग गर्न सकिन्छ। एउटा पावर रुल चाहिँ बढी लगाउनु पर्ने मात्रै हो चेन रुलमा है। ल, अब क्वेसन सल्भ गर्नतिर नै लागौँ। यसलाई चाहिँ कसरी क्वेसन सल्भ गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, सपोज गर्नु पर्यो। आज नयाँ कलर चुज गर्नु पर्यो एउटा पिङ्क। ल, सुरुमा let y is equals to x cos, x को पावरमा छ, x power cos h square x by a छ है त। अब यसलाई हामीले लग गरेर गर्नुपर्छ किनकि यहाँ x को पावरमा केही छ, त्यसैले हामीले यसलाई लग बनाएर गर्छौँ है त। अब लग बनाउनु, लगमा लगाउनु भनेको के हो भन्दाखेरि हामीलाई के थाहा छ भन्दा लग ax भनेको सधैँ x लग a हुन्छ है त। यदि यस्तो हो भनेदेखि हामीले यहाँ पनि लग लिँदा के हुँदो रहेछ आउनुहोस् त हेरौँ एकचोटि। Taking log on both sides, अब दुवैतिर लग लियो भने के हुने रहेछ त आउनुहोस् त हेरौँ। Log y is equals to d, कहाँ d log हो है, log x cos h square x by a हुने भयो है त। अनि अब चाहिँ हामीले यो कुरालाई युज गर्दै यो चिज, यो प्रपर्टीलाई युज गर्दै हामीले के गर्छौँ त, यो माथिको भ्यालुलाई चाहिँ अगाडि ल्याएर राख्छौँ है त। Cos h square x by a times log x। अब चाहिँ हामी के गर्छौँ त, differentiating both side with respect to x भन्ने हो। यो गर्दाखेरि के हुने भयो त, differentiating both side with respect to x गर्दाखेरि d by dx times log y र यतापट्टि d by dx times cos h square x by a हुने भयो अनि log x है त। अब अगाडिको कुरा गरौँ। अगाडिको कुरा गर्दाखेरि यो d log y by dx भनेर भनेको छ, माथि चाहिँ y राख्ने अनि dx उसको काम गरिदिन सक्छ र सक्दैन है, भनेपछि तल पनि y नै राख्नु पर्यो। ल, dy आयो। अब के भयो, डिनोमिनेटरमा चाहिँ dy राख्ने, न्युमिनेटरमा नराख्ने, न्युमिनेटरमा नि राखिदिउँ, सबैलाई लेखेर dx छुटाउन पनि पाइएन, dx पनि राखिदिउँ, चेन रुल भन्यो है त। ल, चेन रुल लगाउनु पर्दा d log y by dy times dy by dx, यो भनेको के हुने भयो त। अब फेरि यतापट्टि हेर्नु पर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा स्प्लिट, ल हेर्नुहोस् है, यति भागलाई चाहिँ तपाईँहरूले यु सम्झिनुहोस् एकछिनको लागि र बाँकी रह्यो यो भाग, यो भागको लागि चाहिँ तपाईँहरूले एकछिनको लागि भी सम्झिनुहोस्। त्यसो भए हामीलाई गिभन चिज कस्तो फर्ममा छ त, d uv by dx जस्तो छ।
यो भनेको त पावर रुल लगाउने चिज हो भनेपछि पावर रुल लगाएर हेरौँ है त। ए पावर रुल रे के रे उ के प्रडक्ट रुल के, प्रडक्ट रुल लगाएर हेरौँ। प्रडक्ट रुल लगाउँदा log x cos h square x by a यहाँ d whole by dx है। अनि यो भयो र अर्को के पनि छ त हामीसँग डी सरी प्लस लग भनेपछि cos h square x by a d log x by dx हुने भयो है त। अब हामीले के गर्छौँ भन्दाखेरि यसको लागि चाहिँ पहिला यताको काम गरौँ। यो लग वाइ भने पछाडि 1 बाई वाइ आयो यतापट्टि टाइम्स डिवाई बाई डिएक्स। ल अब यतापट्टि के हुने भयो त, लग एक्स त जे छ त्यही नै बस्छ, ठिकै छ। अर्को छ हामीसँग के त d cos h square x by a। यो भनेको कस्तो हुन्छ भन्दाखेरि नि यो भनेको d cos h x by a को होल स्क्वायर जस्तो पनि देख्न सकिन्छ। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ हामीलाई पावर रुल त कस्तोमा मात्रै लगाउने बानी छ त, डी अनि एक्सको पावरमा एबिसिडी एनवाई यस्तो केही भएको केसमा मात्रै पावर रुल लगाउने चलन छ भने पछाडि एकछिनको लागि तपाईँले के मानिदिनु पर्यो भन्दा यतिलाई चाहिँ यु मानिदिनु पर्यो। ल यतिलाई यु मान्नुभयो भनेदेखि यो भनेको कस्तो भयो त du square by dx. माथि युको स्क्वायर गर्ने, तल चाहिँ डिएक्सले डेरिभेटिभ गरिदिन्छ, गरिदिँदैन है। भनेपछि du square by तल डिनोमिनेटरमा पनि डियु राख्नु पर्यो। डिनोमिनेटरमा डियु आइसके पछाडि न्युमिनेटरमा पनि राख्नुपर्ने हुन्छ। अब एक्सलाई त छुटाउनु कुरो भएन, ल डिएक्स चेन रुल भनेछ है त। भने पछाडि हामीले यहाँ के लेख्नु पर्यो त अब d cos h square x by a whole divided by d cos h x by a times d cos h x by a divided by dx हुने भयो है त। यो भयो अगाडिवालाको कुरा। अब पछाडिवालाको कुरा गर्नु पर्दाखेरि त्यो भनेको के भयो त कस एच इन्भर्स के अरे x square a x by a cos h square x by a times log एक्सको derivative के हो त 1 बाई एक्स हो है त। यो भनेको के आउने भयो त 1 by y dy by dx is equals to log x। अब हेर्नुहोस् त, अब त हामीले यतिमा त पावर रुल लगाउन सकिन्छ नि त। यो भनेको यस्तो होइन त, स्क्वायर यस्तो होइन त यो भनेको। भनेपछि अब हामीले पावर रुल लगाइदिउँ। पावर रुलको फर्मुला थाहा छ नि है, थाहा छ कि छैन? छैन भने म याद दिलाइदिन्छु है। पावर रुलमा चाहिँ डिएक्सको पावर एन थियो भने एन टाइम्स एक्सको पावर एन माइनस वान लेख्ने चलन छ। भने पछाडि 2 टाइम्स के हुने भयो त यहाँनिर अर्को 2 times cos h x by a को पावर एन भनेपछि 2 भयो, अनि एन माइनस वान भनेपछि 2 माइनस 1 1 भनेको जे छ त्यही नै छ, ठिकै छ, यो भइहाल्यो। टाइम्स अब cos h x by a, cos h x by a को डेरिभेटिभ कति हो त? यो भनेको चाहिँ अब यसमा नि पावर रुल लगाउन पनि सक्नुहुन्छ अथवा डाइरेक्ट फर्मुला पनि छ हामीसँग, जुन याद छ त्यही गर्नु होला है त। के अरे पावर रे चेन रुल लगाउनु भयो भने चाहिँ यसलाई हामीले यस्तो लेख्न सकिन्छ, d cos h x by a by dx by a times dx by a by dx लेख्न सकिन्छ। यसको डेरिभेटिभ भनेको आउँछ sine h x by a times यसको डेरिभेटिभ 1 बाई ए मात्रै आउँछ। ल यसैलाई अब तपाईँहरूले डाइरेक्ट फर्मुला चाहिँ के थियो त डी कस एच एएक्स छ भने यसलाई हामीले ए कस एच एएक्स लेख्ने चलन थियो। साइन एच त्यही कुरालाई राख्दाखेरि sine h x by a आयो है त, प्लस अब यतापट्टि त सजिलो भइसक्यो कुरा, cos h square x by a भइसक्यो। अब चाहिँ हामीले फाइनल सिम्प्लिफाई गरौँ एकचोटि। यो वाइलाई क्रस मल्टिप्लाई गरेर उता पठाउँदाखेरि के हुने भयो त equals to y cross multiply हुन गएको भने पछाडि वाइ भनेको के छ त, वाइ भनेको यहाँबाट आउँछ है। ए वाइ भनेको एक्सको power cos square h x by a whole divided by a whole times के के हुने भयो त यहाँनिर 2 log x एकचोटि त ए त अझै पो मिलाउनु मिल्छ त हैन, अहिले यहीँ यत्तिकै लेख्छु। 2 log x cos h x by a sin h x by a, उयो sin h x by a है, टाइम्स 1 बाई a गरौँ plus 1 by x cos h inverse h square x by a, यो भयो है त। अब फेरि एउटा तपाईहरुलाई टुर लग्छु म, कहाँ लग्छु भन्दाखेरि क्लास 9 को टुरमा लग्छु है। क्लास 9 को हामीले अप्सनल म्याथमेटिक्स पढ्ने बेलामा के पढेको थियौँ त? हेर्नुहोस् है, येल्लो येल्लो पोर्सनमा मात्रै हेर्नुहोस् है, यहाँनिर कडा कुरा छ। यति कुरालाई हेर्नुहोस् त के के देख्नुभयो? 2 cos h x by a sin h x by a। ल हामीले 9 क्लासमा के पढेको थियौँ? 2 cos x cos x sin x भने के हो त? sin 2x हो भनेर पढेको होइन। भने पछाडि अब हामीले के भन्न पायौँ त यहाँनिर सिम्प्लिफाई गर्ने बेलामा हामीले के भन्न सक्ने भयौँ त? X cos square h x by a अनि 2, त्यो तिनटालाई मर्ज गर्नुभन्दा अगाडि पहिला 1 बाई a र log x चाहिँ लेखौँ, log x। अब तिनटालाई मर्ज गरिसके पछाडि हामीले के भन्न पायौँ त? Sin h 2 x by a, यो भयो है त। अब यतापट्टिको त सकियो, plus 1 by x cos h square x by a भयो। यो भनेको कति हुने भयो त? x, यो चाहिँ अब हाम्रो फाइनल टच है त, x cos h square x by a times 1 by a log x sin h 2x by a plus 1 by x cos h square x by a। ल यो नै हाम्रो सोल्युसन थियो है त, सकिसकेको छ, केही गाह्रो थिएन। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनले के भन्दैछ त? नेक्स्ट क्वेसन रहेको छ, सजिलो रहेछ, 2064 को क्वेसन छ है यो चाहिँ। के भन्दैछ भन्दा यही डेरिभेटिभ पत्ता लगा भन्छ। Find the derivative of sin h x by a को x को स्क्वायर। ल पावरको नि पावर रहेछ है त। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ? यसमा पनि कुरा उस्तै नै हो, हामीले त्यही लग मानेर गर्ने कुरा हो। सुरुमा लेट गर्ने काम गरौँ। लेट मैले के सपोज गरेँ भन्दा y is equals to sin h x by a को पावर x square भनेर भयो। सुरुमा लग लियौँ त, taking log on both sides. के भयो त लग लिने बेलामा बोथ साइडमा लग लियौँ भने log y is equals to log sin h x by a हुने भयो र यसको पावर यो भयो है त। अब पावरमा भइसके पछाडि मैले यो त भनिराख्नु नपर्ला, log ax is equals to x log a भनेर त भनिराख्नु नपर्ला मैले, अब म डाइरेक्ट गरिदिएँ है त। के भयो, log y is equals to x square times log sin h x by a हुने भयो। अब हामी के गरौँ भन्दाखेरि नि, अब हामी के गरौँ त भन्दा अब डिफ्रेन्सिएट गरौँ। Differentiating both sides with respect to x।
अब डिफ्रेन्सिएट गर्ने त एक्सले हो भने पछाडि अब डिफ्रेन्सिएट गरेर हेरौँ त के आउने भयो, d by dy dx times log y is equals to d x square log sine h x by a by dx हुने भयो है त। यो भइसके पछाडि अब हामीले d log y को डेरिभेटिभ dx ले गर्नु छ अरे, कुरा मिलेन। D log y by dx रे, dx ले त मान्दैन कुरा, भनेपछि d log y by dy नै गर्नु पर्यो। न्युमेरेटरमा dy थपिसके, के अरे डिनोमिनेटरमा dy थपिसके पछाडि न्युमेरेटरमा पनि dy थप्नु पर्ने हुन्छ। भने पछाडि यहाँ पनि के लेख्नु पर्यो, times d log y by, अब dx छुट्यो भनेपछि dx पनि लेखिदिनु होला है त। यो भयो। ल यसलाई हामीले यतापट्टि लेख्दाखेरि कसरी लेख्ने भयौँ त, d log y by dy times dy by dx। यो भनेको कति आउने भयो त? अब हेर्नुहोस्, अब फेरि तपाईँहरूलाई मैले त्यही पहिलाकै कुरा हो कुरा त, र पनि बुझाउनु त पर्यो। अब हेर्नुहोस् है, यहाँनिर यतिलाई चाहिँ यतिलाई चाहिँ तपाईँले यु सम्झिनुहोस्, अनि बाँकी रहेको पोर्सन कति छ त हामीसँग, यतिलाई चाहिँ एकछिनको लागि भी सम्झिनुहोस्, भी सम्झिनुहोस्। त्यस्तो भयो भने यो कस्तो फर्ममा गयो, डियुभी बाई डिएक्सको फर्ममा गयो। प्रडक्ट रुल लगाउन सकिने भयो है त। ल प्रडक्ट रुल लगाएर हेर्दाखेरि यो भनेको कस्तो आउने भयो त? अब यो भनेको x square d log sine h x by a यो भयो। अनि अर्को के आयो त हामीसँग, by dx plus d sorry log, अब log x को डेरिभेटिभ 1 बाई x हुन्छ भने log y को डेरिभेटिभ के हुनु पर्यो, 1 by y times dy by dx is equals to x square. अब हेर्नुहोस् है, अब फेरि पनि तनावमा दियो, के भयो भन्दा यति कुरा चाहिँ अल्टर आइदियो। यतिलाई एकछिनको लागि यु सम्झिनु भयो भने यो भनेको d log u by dx जस्तो हुन्छ। त्यसो भएदेखि हामीले के गर्नुपर्ने भयो त, d log u by du times du by dx भन्ने जस्तो भयो है त। ल काम गरेर हेर्दाखेरि के हुने भयो त, यो भनेको d log sine hx by a by d sine hx by a times d sine hx by a by dx plus उतापट्टि चाहिँ के के आउने भयो त, log sine hx by a times x स्क्वायरको derivative भनेको 2x हुन्छ है त। ल यो कुरा पनि निस्किसकेको छ। अब हामी के गर्छौँ भन्दाखेरि नेक्स्ट स्टेपमा भ्यालुहरू राखिदिउँ। Or 1 by y times is equals to x square त एक्स स्क्वायर नै भयो। यसको भ्यालु कति हुन्छ त, 1 बाई यो भयो times sine h x by echo derivative भने के हुने भयो त, के हुने भयो, sine h x by a भनेको cos h x by a हुने भयो। यति मात्रै हो र टाइम्स 1 बाई ए पनि हुन्छ चेन रुल लगाउने बेलामा। यो भइसके पछाडि यतापट्टि के बाँकी रह्यो त, 2x log sine h x by a भयो है त। यति भइसके पछाडि अब हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि कस एच, यति कुरालाई हेर्नुहोस् त एकछिन। यो भनेको त कस्तो छ, cos h x by a time a by sine h x by एको फर्ममा छ भनेपछि यसलाई हामीले के लेख्न पायौँ, 1 by y times x square cot h x by a plus 2x log sine hx by a भयो। अब यो वाइलाई हामीले क्रस मल्टिप्लाई गरेर माथि ल्यायौँ भने यो भनेको के हुने भयो, dy by dx is equals to y गयो उतापट्टि भने पछाडि यो भनेको sine h x by ए को।
4x square, अनि एक्स स्क्वायर भइसके पछाडि अर्को के हुने भयो त? अनि एक्स स्क्वायर बाई ए, यहाँ वान बाई ए छुट्टी छ, यो वान बाई ए र यो एक्स स्क्वायरलाई मैले एकै ठाउँमा लेखेँ भने यो हुन्छ times cot hx by a plus। ल, क्वेसन सल्भ भइसकेको छ र यति गर्दै आज हामी बिदा माग्न चाहन्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्ने नै छौँ। त्यतिखेरसम्म तपाईँहरूले घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई भन्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुललाई। फोन नम्बर रहेको छ 9849595895, यहाँ डिस्प्लेमा पनि छ है नम्बर, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथीहरूलाई ग्रुपमा भिडियो सेयर गर्दै गर्नुहोला अनि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।